सूर्यमुखी फुल छर्दैछ, रोप्दैछ ऊ।
मल पनि कति हल्का बनाउँछ है मान्छे सिरियल हेर्ने मान्छे।
यहाँ धान पनि हुने रहेछ होइन?
यहाँ पानी छैन त नि।
पानी छैन, गहुँ अरू फेरि सब सम्पूर्ण हुनेछ। यहाँको मुख्य खाद्यान्न बाली भने नै गहुँ रहेछ।
गहुँ, सूर्यमुखी फुल, तोरी, तेल सबै यहाँको नेपाल जाने त नि।
त्यही हो। त्यो त तेलतिर गइगयो, खाने खाद्यान्नमा गहुँ र मकै।
त्यही भएर पाउरोटी टोक्छ नि त, हामी चामल खान्छ। 130को स्पिडमा छ यार गाडी। स्पिड क्या? के छ हरिदाई?
ठिक छ, के हुनु, बसेकै छ गाडीमा। अब जाने कहाँ हो थाहा छैन, बेलग्रेड हो कि सिलग्रेड हो कि
चिलिक्क परेछ दारी सारी। के छ उमेश दाई?
यताबाट बाटो धेरै लामो लामो।
बाटो लामो होइन, बाटो सजिलो भएर चाहिँ छिटो भयो।
छिटो भयो। खै मेटा।
खै कहाँ रहेछ?
उता उता पछाडि हो नि त।
ओ उता रहेछ। पुरा जङ्गलै जङ्गल छ नि।
पुरा फोटो खिच्ने ठाउँ छ भाइ, होइन?
हजुर,
पुरा फोटो खिच्ने ठाउँ छ क्या।
अगाडिबाट देखाउनु। पुरा गेम खेले जस्तो भयो होइन?
यत्तिकै राम्रो आयो।
पुरा गेम खेले जस्तो हुन्छ क्या। त्यसरी अगाडि गाडी कुद्नु अनि यसरी भिडियो गर्नु, गेम खेले जस्तो ठिक। बोल्नु न बोल्नु यार, के
हेलो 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 मेरो
तपाईँ बोल्नु त, तपाईँको भोइस राम्रो छ।
हेलो मेरा प्रिय प्रिय साथीहरू, आज हामी यो सर्बियाको ठाउँमा छौँ हाल। तर हाम्रो बसाइ चाहिँ नोभी सादको रुमेङ्का भन्ने ठाउँमा हो। तर आज हाम्रो एकदमै अर्जेन्ट काम भएको हुनाले यो देशको राजधानी बेलग्रेडतिर चाहिँ अहिले हामी प्रस्थान गर्दैछौँ, जहाँ यहाँको एकदमै सुन्दर सुन्दर दृश्यहरूलाई जब मैले हेरेँ र हेर्दाखेरि एकदमै नेपाल अनि नेपाल जस्तो पनि लाग्यो।
बायाँ बायाँ पनि देखाउनु।
अनि यहाँका रोमान्टिक ठाउँहरू अनि खोला नालाहरू अनि पहाडहरू पनि छन् अगाडि। तर पहाड चाहिँ धेरै ठुला मैले देखिनँ साथीहरू, एकदमै।
यो चाहिँ राष्ट्रिय निकुञ्ज हो कि क्या यार? तलतिर त पुरा रुख
तल चाहिँ निकुञ्जहरू पनि रहेछ साथीहरू।
राष्ट्रिय निकुञ्ज रहेछ जङ्गलमा।
तर हाम्रो उहाँको जस्तो ठुला ठुला साल साथका रुखहरू चाहिँ छैनन् यहाँ। अनि साना साना रुखहरू अनि यो कति राम्रो पहाडहरू पनि छ साथीहरू। तर पहाड पनि धेरै ठुलो पहाड त होइन, साना साना पहाडहरू छन्। हेर्नुहोस् तल खोला नदी छ। यो नदी यहाँको एकदमै पपुलर नदी पनि हो, जुन नदीबाट चाहिँ यो सर्बियाको 50देखि लिएर तपाईँको 60%, 60%सम्मको चाहिँ खेतीमा चाहिँ यसले ठुलो टेवा पुऱ्याएको छ। त्यही भएर पनि यहाँ वनस्पतिलाई चाहिँ एकदमै संरक्षण गरेर राखेको छ। त्यसैको राम्रो ठुलो उदाहरण पनि हुनसक्छ, जहाँ चाहिँ एकदमै हराभरा छ यो ठाउँ। हाम्रो उहाँ जस्तो ठुलो पानी पर्दैन, एकदमै सानो पानी पर्दाखेरि पनि यो ठाउँ एकदमै हराभरा छ। सायद यही हराभराले गर्दाखेरि पनि यहाँको सुन्दरतालाई चाहिँ एकदमै ठुलो टेवा पुर्याएको छ। साथीहरू, विकासको लागि धेरै ठुलो पहल सुरुमै गर्नुपर्छ भन्ने कुरो हुँदैन। जब हामी सानो थोपा थोपाबाट सुरु गर्छौँ, यिनी सबै कुराहरू चाहिँ हाम्रो अगाडि आफै आउँछन्। हामीले अरूलाई मात्र औला उठाएका हुन्छौँ, हामी कहिले पनि गर्न चाहँदैनौँ। जब हामीले सुरुवात गऱ्यौँ भने चाहिँ यति धेरै विकास हुन सक्छ। हेर्नुहोस्, हाम्रो नेपालमा मैदानी ठाउँहरूलाई प्रायः जस्तो सिटीकै लागि चाहिँ प्रयोग गर्छौँ, तर यहाँको मानिसहरू हल्का डाँडाहरूमा चाहिँ घर बनाएका हुन्छन्। जो एकदमै मैदानी भाग छ उसलाई चाहिँ खेतीमा चाहिँ यिनीहरूले प्रयोग गरिरहेको छ। यो नै यो सबभन्दा ठुलो ज्वलन्त उदाहरण भनेको नै विकास भनेको सोचबाट नै सुरु गर्नुपर्छ। जब हामीले सोचलाई एउटा पोजिटिभ बाटोमा डोर्याउँछौँ, विकास भन्ने कुरा आफै हुन्छ। जहाँ अहिले हामी अगाडि हेऱ्यौँ भने एकदमै राम्रो ठाउँहरू छ, टाढा टाढा, तर देश पनि 88,000 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको जनसङ्ख्या हामी हेऱ्यौँ भनेपछि अहिले 71 लाख छ। जनसङ्ख्या पनि एउटा हिसाबले कमै हो र जनसङ्ख्या पनि प्रायः जस्तो पहाडी भागहरूतिर नै बस्नुहुन्छ। पहाडी भन्नाले हाम्रो उहाँको जस्तो धेरै अग्लो पहाडहरू त छैन, तर हल्का हल्का मध्यम पहाडहरू छ।
Osika. Je.
त्यसैले आज हामी यही
Ček, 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 samo, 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 samo.
हिँडिरहेका छौँ। उताबाट जा भनेर चाहिँ उसले इसारा दियो।
Samo sekund, samo izvini. Aj sad ponovi.
यो समयमा एक्सिडेन्ट हुने पनि सम्भावना एकदमै बढ्न सक्छ।
ठाउँ ठाउँमा यस्तो हाल्न सकिन्छ भने हामीलाई ठिक्ने ठाउँ चाहिँ ढुक्क पुग्यो नि। आज यहाँ काम गरेर अर्को अर्को ठाउँ काम गरेर
Dobro, jel može ona da...
साथीहरू,
Okej.
एकदमै मलाई आज राम्रो फिल पनि लागिरहेको छ।
Ovaj, jel može ona da dođe da pogleda, ovaj...
जहाँ यी गाउँ अहिले सानो छ,
फरक पर्छ नि।
अहिले त हाम्रो उता गहुँ काट्न सुरु भइसक्यो, तर यो ठाउँमा
Jel može... Jel može to, izvini, jel može to narednih sat vremena da se obavi?
अझै टाइम लाग्छ, अझै सानै छ अहिले त। जस्तो हाम्रो उता Dashain तिहारमा जमरा राउलोको लागि प्रयोग गरिन्छ त्यत्रै छ अहिले यहाँ गहुँहरू।
Znači, već dođe sat vremena kod tebe. Okej.
भनेपछि अब काट्नको लागि त अझै समय लाग्न सक्छ।
Ajde. Okej, znam, ja sam i poslao da tražim tebe to, a ona je, ja vidim put samo ja za tri komada i
हामी धेरै अगाडि बढिसक्यौँ अहिले। अब धेरै पनि छैन हामी आफ्नो गन्तव्यमा पुग्नको लागि।
Da, meni da gleda.
आजको काम त्यहाँ नयाँ ठाउँमा जाँदैछौँ अनि काम पनि हुनेछ।
Jasno.
कामको साथसाथमा अहिले हाम्रो भिजिट पनि भइरहेको छ। हुन्छ साथीहरू, म यतिकै भन्न चाहेँ हजुरसँग। जता हेर्दाखेरि पनि उस्तै उस्तै ठाउँहरू छ।
Ovaj, nek pretraži, nek se malo muči, nek ona traži, ovaj, to je njen posao.
म अब हजुरहरूदेखि चाहिँ ओझेल हुन चाहन्छु। हस्त नमस्कार।
Ok.
यो भिडियो जतिजनाले पनि हेर्नुहुन्छ सबैजनाले लाइक subscribe गरेर पनि साथ दिनुहोला।
Ajde, ovaj, reći da sat vremena da proba da pronađe.
जब तपाईँले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ त सबैभन्दा पहिला हजुरले नै यो भिडियो हेर्न पाउनुहुनेछ भन्दै म आफ्ना दुईवटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
Ajde, ćao.